हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा सेवा स्यामुना भन्न चाहन्छु। आजको विशेष गरी मेरो नवराज भ्लगबाट मेरो न्यू भ्लग साउदी अरेबिया जेद्दाबाट यहाँ ताइफसम्मको हाम्रो पिकनिक कार्यक्रममा हाम्रो दाजु भाइहरू र बहिनी यहाँहरूसँगको आजको हाम्रो ह्याप्पी मोमेन्ट। साथै यहाँ हाम्रो साथी हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् त।
त्यही म चाहिँ रोशन दियाली है, जेद्दाबाट आएको हामी। अब यहाँनिर हाम्रो नवराज दाजु सर उहाँको रुममा ताइफमा है, अब उहाँले नै घुमाउन लाँदै हुनुहुन्छ हामीहरूलाई। कता कता लानुहुन्छ हामीलाई थाहा छैन, हामी त नयाँ मान्छे यहाँको लागि। अब यता हाम्रो भाइहरूलाई पनि थोरै
सर्टकट छ।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष तामाङ, यति नै होला मेरो है।
नमस्कार, मेरो नाम चाहिँ यास्की थापा मगर।
नमस्कार, मेरो नाम बिना राई, म जेद्दाबाट चाहिँ ताइफ घुम्नलाई आएको छु दाइ।
हेलो, म चित राई, जेद्दाबाट आएको। यहाँ नवराज भाइकोमा ताइफ अनि एक दिन बास बसेर भोलि आज चाहिँ क्याम्पेनिङ गर्नु जाँदैछौँ हामी। क्याम्पेनिङ, अल्फाम, बोनफायर गर्दैछौँ। ल यहाँ भाइ,
हामी विल्सन विक्रमको भाइ हो है। म चाहिँ सन्तोष राई है। यहाँ आज दाईहरूसँग यसो घुमघामको कार्यक्रम ह्याप्पी फ्राइडे गरौँ कि भनेर आज जम्मा भइरहेछौँ। हजुरहरू पनि हेरेर रमाइलो गर्नुहोला र सकेसम्म सबैजना मिलिजुली रमाइलो गरौँ भन्ने हाम्रो चाहना भएर चाहिँ यसो घुमघामको कार्यक्रम हुँदैछ है त आज।
ल आज चाहिँ हामी अब होइन जेद्दाबाट ताइफ आएको छौँ। ताइफमा एकदमै रमाइलो भइरहेछ पिकनिकको लागि होइन।
रमाइलो एकदम धेरै।
अब हामी निस्किन आँटेको छ। यहाँ एउटा गाडीमा हामी सबैजना नअट्ने भएर चाहिँ अर्को हाम्रो ट्याक्सीलाई पर्खेको भनौँ न, ट्याक्सी आउँदैछ। ट्याक्सीमा गएर हामी खोलामा गएर हामीले केही गर्नेछौँ। अहिलेको लागि यति नै।
क्याम्पेनिङ के के गर्नु हुँदैछ आज? अल्फाम
भयो जति सबै हुन्छ रमाइलो इन्जोय हुन्छ होइन।
होइन,
माछा साछा मार्ने ओर्नेदेखि लिएर तपाईँको
ल सिमरा
थोरै तपाईँको थोरै जस्तो।
ल अब उ गर्नु न। ल है, हामीलाई फलो गर्दै गर्नु। ल हामीले भिडियो प्रसारण गरिरहेको छौँ।
फाइनली अहिले हामी हाम्रो कार्यक्रम स्थलतिर जाने तयारीमा छौँ। यसै क्रममा यहाँनिर राम्रो ठाउँ हुँदाखेरि हामी केही फोटोसुटहरू पनि गर्नेछौँ है। अब हाम्रो फोटोसुटहरू कार्यक्रम पनि सकेर हामी फाइनली फेरि पनि हाम्रो भिडियोतिर जोडिनेछौँ।
माछा हामी मारे नमारे पनि हामी चाहिँ पिकनिक प्रोग्राम चाहिँ जाने हो, किनभने अहिले माछा उभौली लाग्ने बहुत चाहन्छ नि त, त्यही भएर सिमराहरू चाहिँ मजाले नै हामी टिपेर लाने हो। यहाँ यता हाम्रो सर पनि जेद्दाबाट आउनुभएको छ, भोलिको लागि तयारी हुनुहुन्छ। अनि जेद्दाबाट ताइफसम्मको चाहिँ यात्रा कस्तो भयो नि हजुर?
एकदमै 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 रमाइलो।
सानो कार्टुन के हो?
नबिर्सिने छेड हो।
आधा कार्टुन यो त ठिकै छ।
नबिर्सिने छेड भनौँ न, जेद्दा टु ताइफको यात्रा एकदमै रमाइलो, एकदमै मजाले आइयो, खानाहरू खाइयो। अहिले फेरि बिन्दावत मार्केटबाट गएर कुखुरा सुखुरा लिएर आएर होइन यहाँ कटिङ गर्ने क्रममा छौँ भनौँ न।
क्रममा छौँ।
स्पेसली
अहिलेको बिहानको 3:16 भयो होइन, सुतेको छैन।
एकदमै सबै
रमाइलो यस्तै हो। हजुर मलाई दिनु नि त नि।
सबैजना एकदम एक्साइटेड छौँ नि त भोलिको कार्यक्रममा।
एकदमै एकदमै। तपाईँ पनि? म पनि जेद्दाबाटै आएको है।
हजुर, स्पेसली हेर्नुहोस्, जेद्दाबाट 5जना यहाँहरू ग्रुपमा आउनुभएको छ र हामी प्लस यहाँ ताइफबाट 2-3 जना हामी थपिँदैछौँ। भोलिको हाम्रो पिकनिक कार्यक्रम कस्तो हुन्छ?
सिमला मिर्ची भनिन्छ।
जिन्दगीको करेटोमा है।
जिन्दगीको करेटोमा अब यसरी लेखन पनि हाउ ठुलो।
हिँड्दै गएको हिँड्दै गएको हो, पहाडको बिचमा ट्याक्कै तिमीहरू केटाहरू भेट्यो हौ, राइफल राखेर सेवारो हे आधाङबे भनेको हाकिम बन्दुक तेर्स्याउँछु हौ, नजिस्किन भन्छु, छाङछाङ र छुङछुङ गर्छ हौ। यसो विचार गरेको त जापानको सेना पर क्वात्तै खुकुरी निकालेर स्वात्तै हानेको त तिनजनाकै भुँडी काटेर कम्रङ्गै लड्यो त। अब अघिदेखि नजिस्की भनेको नि जिस्किँदा यस्तै हुन्छ।
साह्रै राम्रो क्यारिकेचर। आज कागती पुग्यो कि पुगेन?
पुग्यो पुग्यो, कागती पुग्यो। पुग्यो। अब अर्को त नजाने।
सायद भोलि निस्कनु होला है।
यतिले चाहिँ ठ्याक्क अमिलो भयो नि त। अब यसलाई ठ्याक्कसँगले फ्रिजमा राख्ने हो।
बिस्तारै टक्क राख्ने हो होइन माथि। तिमीले यसलाई थपक्क फ्रिजमा लगेर राख। भोलि बिहान बाजेलाई यसो पोलेर खुवाऊ है।
यो त कुन चाहिँ आवाज हो? कुन चाहिँ आवाज गरे?
हजुर, यो त बुढो बाजे हो नि त नि पुरै।
माग्ने बुढा होइन।
माग्ने बुढा त अर्कै हो नि। धुर्मुसेको त अब अर्कै हो।
आज यति धेरै मासु कसले खान्छ
रमाइलोमा त फेरि धेरै रमाइलो नि त हामी त।
रमाइलो गर्नुपर्छ, दुई दिनको जिन्दगी हो, मरेर लाने के छ।
यति धेरै एक्लै मासु खाइसक्छु
भनेको चाहिँ होइन। ल ठिक छ, यसलाई लाने काम तपाईँको है। ल।
हस्। छोपिदियो। नछोप्नु? ल, अब यसलाई यत्तिकै टक्क यसलाई हामीले अब फ्रिजमा राख्नेछौँ। ल,
अहिले गाउँ न।
रगतमा पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने हो डाँडा गाडी साइली, मैले हत्या गरेर के गर्ने। अन्त
धन्यवाद। Hello everyone, welcome to my YouTube channel. सम्पूर्णमा सेवा स्यामुना नमस्कार। अहिले हामी हिँड्दै जाने क्रममा चाहिँ हाम्रो गन्तव्य स्थल पुग्न आँट्यौँ। ल हेर्नुहोस्, यतातिर यस्तरी गाडीहरू आइरहेछ, तर हाम्रो चाहिँ गाडी अलिक सानो भएर हामीले भित्र ल्याउन सकेनौँ। माशाअल्लाह, माशाअल्लाह। Wow, wow. Bye. Oh my God. Finally अहिले हामी हाम्रो कार्यक्रम स्थलसम्म पुगिरहेछौँ। अहिले हामी साउदी अरेबिया ताइफको यो खोलामा हाम्रो पिकनिक कार्यक्रमसम्म हाम्रो पुगिसकेको छौँ। माशाअल्लाह। औ। माशाअल्लाह। नेपाल। विशेष गरी हाम्रो समस्या चाहिँ गाडी सानो भएर कारणले हामी यसरी भित्र छिर्न नसक्दा हिँड्ने क्रममा अब चाहिँ बिस्तारै गन्तव्यस्थल पुगिसक्यौँ। एकछिन रेस्ट गरौँ न त, बस्नु न त। अब हामी लामो समय पछाडि हिँडेर आइपुगेका छौँ। अब चट्टै आनीलाई आजको हाम्रो कार्यक्रम चाहिँ साह्रै राम्रो बनाउनु पर्ने। ल है, मेनलाई आजको
टपर गाँसेर मायाले बोलाउँदा त उहिलेको याद
रहेछ दुःख हर पल सवार हुन्छ, हर पल सवार हुन्छ।
आजको हाम्रो ह्याप्पी मोमेन्ट फ्राइडेको दिन चाहिँ एकदमै रमाइलो। रमाइलो। यो चाहिँ साउदी अरेबिया ताइफमा है, हामी अहिले खोलामा छौँ। आज हाम्रो यहाँनिर भाइहरू जेद्दाबाट आउनुभएको छ। यहाँ भाइ अहिले हाम्रो सेकुवाको लागि भाइहरूले कोइला बनाउने तयारी। हाम्रो सन्तोष भाइ, जेद्दाबाट ताइफसम्मको यात्रा के कस्तो यहाँलाई लाग्यो त?
एकदम राम्रो छ दाइ, एकदम राम्रो, एकदम होइन, खोला सोला यहाँनिर नजिकै, अनि बसाइ पनि एकदमै राम्रो भयो। हिजो आएको मान्छे हो हामी चाहिँ, हिजो आएर यहाँ दाइकै रुममा बस्यौँ।
हामी यसरी बनाउँदैछौँ।
आज बिहानै आएर अब यसो घुमघाम यही कार्यक्रम हुँदैछ। यो सायद 4-5 बजीसम्म नै यहाँ हामी बस्छौँ होला।
धन्यवाद भाइको दुई शब्दको लागि। हाम्रो यता रोशन, आफ्नो परिचय आफैले दिनुहोस्।
दर्शन नमस्ते, नमस्कार है, सेवा स्यामुन्ना सेवाके। अब भन्नुपर्दाखेरि यहाँको लोकलमा अस्सलाम वालेकुम होइन। हामी अहिले ताइफको एकदमै रमणीय ठाउँमा आइपुगेको छौँ। विशेष धन्यवाद हाम्रो नवराज दाजुलाई है। अब उहाँहरू यहीँ हुनुहुन्थ्यो र हामी जेद्दाबाट आइपुग्यौँ। एकदमै खुसी लागिरहेछ, ह्याप्पी मोमेन्ट है। यो चाहिँ यादगार हुनेछ, कहिले पनि बिर्सिन सक्दैन हामीले यो पलहरू है। एकदमै खुसी लागिरहेछ, इन्जोय गरौँ, आउनुहोस्, रमाइलो गरौँ।
धन्यवाद हाम्रो रोशन भाइको लागि।
फनफनी घुमेर।
यहाँ नाच्दै हुनुहुन्छ भाइ।
हाम्रो जित सर, उहाँ धेरै टाढोबाट आउनुभएको छ, जेद्दाबाट यति भाइहरू सम्झेर आउनुभएको छ। आजको हाम्रो यो फ्राइडेको कार्यक्रम चाहिँ एकदम यादगार र भन्नेको लागि ल, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हाम्रो भिडियोमा यहाँहरू जोडिँदै गर्नुहोला। यहाँ हाम्रो सेवा स्यामुना, हाम्रो बिना बहिनी।
त्यसरी होइन, त्यसरी होइन, यसरी काट्नु।
उहाँ सिकाउनुहोस् है यहाँ हाम्रो।
यस्तो रिङ रिङ बनाउनु फेरि हो।
ए, त्यो डल्लैलाई चाहिँ?
डल्लै यसरी काट्दा हुन्छ
यस्तै गर्नु त। यस्तो यस्तो गर्नु।
यो अहिले यो हाल्नु।
म सोध्दैछु खोलालाई, खोला ए खोला कहाँ जाने होला।
साह्रै राम्रो। हामी अहिले सानो टाइपको चाहिँ एउटा खोलामा आइरहेको छौँ। सम्पूर्णमा welcome my YouTube channel Nawaraj भ्लगबाट चाहिँ। आजको हाम्रो मेरो न्यू भ्लगमा चाहिँ आज हामी यहाँ दाजु बहिनी भाइहरूसँग चाहिँ रमाइलो गर्न चाहिँ हामी साउदी ताइफमा आइरहेको छौँ। स्पेसली आज हामी यहाँनिर चाहिँ कुखुराको हामी के पऱ्यो यो
बार्बिक्यू।
बार्बिक्यू पनि भनिन्छ यसलाई, सेकुवा पनि जस्तै भनौँ न, नर्मल एउटा।
नर्मल, सही।
नर्मल, किनभने हामी भ्लगमा जाँदाखेरि भिलेजमा गइन्छ। वहाँनिर चाहिँ अब यो ताइफको चाहिँ भिलेजमा छौँ है हामी अहिले। हेर्न सक्नुहुन्छ यतापट्टि खोलाहरू पुरा देख्न सक्नुहुन्छ। हाम्रो सन्तोष भाइ, दुइटै सन्तोष भाइ एकदम मेहनती। यहाँ दुई तरफ एकदम कोइला बनाउने जारी भइरहेको छ।
सन्तोष हो नि, मेहनती नभएर हुन्छ भने।
नामै सन्तोष।
हामी त हामी हो नि।
नामै काफी छ त।
नामै काफी छ त।
लाग्छ कि भयो होला।
भयो त, अब त फिजाउँ त्यसलाई, फिजाएर मासु हालौँ।
स्पेसली ल हेर्नुहोस्, यो चाहिँ सट्टै है हाम्रो अब नर्मल भाषामा यसलाई हामी
यो चाहिँ यहाँको अहिले लाउँदै यो चाहिँ
सिमला मिर्ची भनिन्छ। अब बुझ्नेलाई ल हेर्नु, यसको पनि हामी अहिले केही छिनमा सेकुवा बनाएर एकदम चट्ट यहाँहरूलाई देखाउनेछौँ है मेरो सर्ट भिडियोमा है। ल हेर्नुहोस् चट्टै फोटो पनि हामीले लिँदैन। अहिले हाम्रो चटनीको लागि यो चाहिँ है टमाटर हामी यसरी पोल्दैछौँ। केही समय पछाडि यहाँहरूलाई अब चट्ट हामी चटनी बनाएर पनि यहाँ देखाउँदैछौँ। हाम्रो एकदम
यो सानो छ के पञ्चै?
त्यसरी हुँदैन नि त टमाटरलाई त, उयो कोइलामा हाल्नु न।
भाइ त्यसमा हाल्नु न, फेरि पनि त
यो हामीले देखाइसकेको।
यो पनि पोलेको देखाउनु न, त्यतिकै एक्टिङ गर्नु न।
एकछिन नबोल्नु न।
हाम्रो त नाम निशानै छैन भिडियोमा भाइ।
ल त दिनु त।
यहाँ हामी एकदम यसको तयारी
तपाईँले यतामा बनाउनु भएको हो?
नामै बिना, तिमी बिना छैन।
यो पनि
कतिमा बनाउनु लागि चाहिँ यहाँ हेर्नुहोस्, चटनीको लागि यो चाहिँ हामी अहिले कुखुराको सेकुवासँग अब एकछिन समय चाहिँ तपाईँहरूलाई यहाँ जोडिने गर्छौँ। हस् त, च्याउ आजको भिडियोमा यहाँ।
ल खोर्सानी।
तपाईँहरूले पत्याउनुहुन्न।
एउटा काम गर्नु त, ग्रिल निकाल्नु, डाइरेक्ट पोल्नु त, डाइरेक्ट पोल्नु।
यो खुर्सानी पोल्नु हो?
होइन, यहाँ लाँदा हुन्छ भनेर नि हामीले चाहिँ।
होइन, डाइरेक्ट पोल्नु।
काँचै दिँदैछ है।
चिम्टाले घुमाउनु त अब।
बोकेले बाँदर खायो है।
यहाँ हाल्दा त, यहाँ ओ सम्झी, यहाँ हाल्दा त।
घरमा टिका परेकी। बिस्तारी गर्नु है, बिस्तारी। हाम्रो टमाटर पोल्ने कार्यक्रम हुन्छ, एकदम लोकल अर्ग्यानिक टमाटरको अचार हामीले आफैले बनाएर है, ससेसलाई युज नगरिकन।
अब यसो गर्नु भने कोइला सकिन्छ कि छोडिदिनु।
सन्तोष भाइ एकदम यहाँनिर अचारको एस्टिमेट गर्दै हुनुहुन्छ।
पाक्छ, राम्ररी पाक्छ।
पाक्छ, आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन, आगो बल्दैछ नि।
भाइ, दाइले बनाउनु भएको। यो यहाँ राख्दा हुन्छ?
ल ल ल, दुईवटा राख्नु।
त्यसको यो आउँछ नि अलिअलि, त्यसको तेल जस्तो भएर माथि जस्तो चट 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 त्यो हो के।
अब यो पुरा यो मासु त पुरा त्यो झर्न थालेपछि त बराउन गइहाल्छ नि।
यो पनि यसमा पनि कोइला बनाउनु नि।
कोइला
कोइला उता बनिँदैछ नि।
सट्टै चिल्ली ससको लागि हामीले अर्ग्यानिक लोकल हरियो खोर्सानी लिएको छौँ। अब यसलाई चाहिँ हामी सट्टै है पोलेर चाहिँ हामी यसलाई युज गर्नेछौँ। मैले यहाँ आगोमा हेर्नुहोस्, एकदम आगोले मलाई रापले उयो भइरहेछ। यसलाई म हल्का रूपमा पोल्दैछु, देख्न सक्नुहुन्छ। Oh my God.
लुगाहरू चाहिँ छोडेछ कि?
Thank you. Okay. Finally है, टमाटर हामीले पोलेर पनि रेडी भइरहेछ। अब हल्का हामीले केलाएर चाहिँ साफ गरेर यसलाई हामी चटनीको रूपमा उयो गर्दैछौँ।
केलाउनु पर्यो।
अब यसलाई यसरी गर्दैछु है। ल हेर्नुहोस् गाइसहरू।
लसुन पनि पोल्दैछौँ बिस्तारै। फेरि यो लसुनलाई पनि पोलेर चाहिने जो चट्ट चटनीमा हाल्ने हो।
यहाँ लसुनको लागि यहाँ हामी
के के गर्दैछ?
दामी।
लसुन, खोर्सानी अब रेडी हुँदैछ यहाँ हाम्रो चटनीको लागि। फाइनली मुख चाहिँ तपाईँहरूले नरसाइदिनु, कतै हामीलाई चोखा लाग्ने हो भने फेरि पेट दुख्यो भने गाह्रो हुन्छ नि फेरि। यहाँ मैले जोक मात्रै गरेको। यहाँ
बाउबाजेपट्टि गइएछ, त्यसैले आँखा चिम्रो भो। बाउबाजेपट्टि गइएछ, त्यसैले आँखा चिम्रो भो।
कोइला बन्दैछ।
कोइला कम्ती ल्याएर चाहिँ माइलाले एकदमै दुःख गरेर कोइला बनाइसक्यो अहिले।
हल्का त्यो तेल लाउनु पर्छ।
अब यता हाम्रो सन्तोष सरले
दुई शब्द त तिम्रो पनि
ल है, हामी सेकुवा पोल्दैछौँ पो है त, ठ्याक्कै लाएर।
धेरै छोटो बोल्नुभयो त हौ, अलिक लामो बोल्नु त।
अलिकति उहाँलाई जुम गर्दै त्यो उयो छ यसलाई।
आउनुहोस् है सेकुवा खानु।
अलिअलि।
सेकुवा कर्नर।
यो चाहिँ हाम्रो फर्स्ट लटको सेकुवा हो होइन, एकदम राम्रो बनिरहेछ। भनेको तपाईँको अब धेरै टाढा, हामी जेद्दाबाट 3 घन्टाको बाटो, एकदमै हिल साइड, हाम्रो इलाम गए जस्तै फिल हुन्छ यहाँ आउँदाखेरि चाहिँ।
यसरी निचोरौँ।
इलाम।
हेर्नुहोस्, पहाडहरू यस्तो छ। यो हाम्रो इलामको माइखोला हो। हो, लाइक भनौँ न माइखोला जस्तै। यहाँ उड्दै हुनुहुन्छ।
इलामको माइखोला जस्तै भन्न भनौँ होला, अलिकति हाम्रो माइखोला भनेको पवित्र हो, अलिक शुद्ध हो, तर यहाँ चाहिँ अलिकति मैलाहरू हुँदाखेरि हामीले त्योलाई चाहिँ कम्पेयर नगरौँ, तर एउटा नेपालको जस्तै फिल भइरहेछ।
मैला छ।
हेर्नुहोस्, यतापट्टि पहाड देख्न सक्नुहुन्छ। आजको हाम्रो यो मेरो नयाँ न्यू आजको ब्लगमा चाहिँ यहाँहरूलाई मैले एकदम हाम्रो पिकनिक स्पोटलाई देखाइरहेको छु।
फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिरै झलल। ताइपको खोला साइली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिरै झलल।
यो तातो भइसक्यो होला हौ। रोटी गरम गर्ने है। छोचो है, छोचो सबै चढाउँ, देवी देवतालाई फ्याँकौँ, खोला नालामा आएर खाइरहेछौँ। ल, मुन्दुमी यसरी।
खाने जति सबै फ्यालिसक्यो हौ चढाएरै।
ल है, ल।
ल, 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 अब सुरु गर्नु।
ल, आमा, साइली भाइ।
लु, साइला साइलीहरू यता आउनु न हौ।
सुरु गर्ने हो त? गरम, गरम, गरम भनेर के?
गरम, गरम।
भाइ, लाउनु, तिनैजना।
हामीहरूको अहिले मर्निङको
चिसो भयो भने मिठो हुँदैन कि यो? खाएको मजै आउँदैन।
हल्लाइकन हाम्रो मर्निङको ब्रेकफास्ट है, अहिले चाहिँ हाम्रो सेकुवा।
घरमा खाने गुन्द्रुक छैन, बाहिर सेकुवा छोइला। बल्ल बल्ल एउटी ल्याएकी, त्यो पनि गए पहिला।
सही हो, सही हो।
होइन हो।
त्यो हाम्रो त्यो यो लिएर आउनु त्यो यो।
त्यो पनि लिएर आउनु।
प्याज।
प्याज पनि त्यो उयो पनि।
क्याप्सिकम।
क्याप्सिकम। अब नेपालीमा शुद्ध भन्नु अब के परे?
सिमला मिर्च।
सिमला मिर्ची है, सिमला मिर्ची चट्टै।
मसँग चाहिँ मिल्छ ठिक्क, तपाईँभन्दा चाहिँ अलिक सानो, ए ठुलो।
यम्मी छ है।
एकदम दामी छ दाइ।
फाइनल्ली अहिले हाम्रो खानपिन भएर अब हामी साङ्गीतिक कार्यक्रम लोकदोहोरीतिर जाँदैछौँ है।
गीत गाउनलाई सबैले साथ दिउन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना।
तिमी कहाँको, म कहाँको, कहाँको, म कहाँको, कहाँको। साउदी अरब ताइफमा नि भेट भएको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि, ठिक छैन जमाना। हाना, हाना। गोर्खा मनका मना।
ए, त्यो इनिसियलको होइन?
मायालाई हालौँ भने नि, ठिक छैन जमाना। सबै मिली रमाइलो गरी हो। ए, हिजो मैले पाएको पुरस्कार, पाएको पुरस्कार, गुप्ता सरलाई मेरो नि नमस्कार। पाएको पुरस्कार, पाएको पुरस्कार, गुप्ता सरलाई मेरो नि नमस्कार। माया बुन्छु म, झिमझिम सानो नजिकौ परेली, भुटुकै हुन्छु। कमेडी, कमेडी है, कमेडी। यो दाजुको के सेतो गाला, के सेतो गाला, भ्यागुताले उडेर मै काला।
फाइनल्ली आजको हाम्रो दोहोरी कार्यक्रम सकिएर अब चाहिँ हामी डान्सिङ कार्यक्रमतिर हामी रमाइलो गर्न गइरहेछौँ। आशा छ यहाँहरू हाम्रो भिडियोमा जोडिँदै हुनुहुन्छ। हस् त, धन्यवाद।
फेरि यस्तो गरेर फेरि।
सम्पूर्णमा फेरि पनि welcome back भन्न चाहन्छु। फाइनल्ली आजको हाम्रो नाचगान कार्यक्रमहरू चाहिँ हामीले समाप्त गरेर अहिले साउदी अरेबिया ताइफमा चाहिँ हामी सिमरायो अर्थात् खोले साग टिप्ने साथै माछा मार्ने कार्यक्रम।
हेलो, नमस्कार। ल है, हेर्नुहोस् है, सिम साग, एकदम अर्ग्यानिक खोले साग। वाउ।
10वटा जति हालेर पर मजराको
सिमरायो साग।
सकिँदैन नि।
मर्छ होला त्यहाँ पुग्दा त।
यहाँ माछा चाहिँ
अक्सिजनै चाहिन्छ क्या यसलाई पनि।
यहाँ देखाउनुहोस् तपाईँको।
हातमा निकालेर देखाउन।
यहाँ खोलामा हामीले, ताइफको खोलामा हामीले माछा समात्दैछौँ। उहाँ सिमरायो सागको टिप्दै नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
हो, राईको डान्समा पाइन्छ नि त साकेला।
हेर्नुहोस् यहाँ खोला बगेको।
यो चाहिँ के साकेला?
फाइनली सबैजनालाई मेरो आजको भ्लग चाहिँ समाप्त भएको घोषणा गर्छु। आजको रमाइलो पल सायद यो खोलाको उयसले गर्दाखेरि तपाईँहरूले मेरो आवाज सुनिसक्नु भएको छैन होला, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। आजको ह्याप्पी मोमेन्ट
उता पनि देखाम।
सबैजना यहाँ हाम्रो मलाई मेरो
फाइनली आजको कार्यक्रम समाप्त भइसकेको छ र साथै सबैजनालाई धेरै धेरै धन्यवाद। जेद्दाबाट आइदिनु भयो दाईहरू र बहिनीहरूमा। हस् त, उपस्थित हुन दाजु भाइहरू र बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोमा साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद यहाँहरू सम्पूर्ण।